बन्द भएको लामो समयपछि आइतबारदेखि विराटनगर जुट मिल फेरि सञ्चालनमा आएको छ। व्यवस्थापनले दुईवटा मेसिन मर्मत गरी प्रारम्भिक उत्पादन सुरु गरेको छ। लामो समयको प्रयासपछि मिल सञ्चालनमा ल्याइएको उद्योगका प्रबन्ध निर्देशक नीलहरि काफ्लेले जानकारी दिए। अहिले मिलमा 100 मजदुर काममा खटिए पनि क्षमता बढ्दै गए दैनिक 1000 भन्दा बढीले रोजगारी पाउनेछन्।
अहिलेको अवस्थामा चाहिँ हामी पुस महिनादेखि करिब 1200 जनालाई रोजगारी प्रदान गर्दछौँ र सबैतिरबाट सहयोग भइरह्यो र यो उद्योग बन्द गराउने षड्यन्त्र हामीमाथि हाबी भएन भने निरन्तर रोजगारी वृद्धि गर्दै लानेछौँ र 4 वर्ष यो अहिले सुरु गरिएको 4 वर्ष पुरा हुँदाखेरि विराटनगर जुट मिलले 10,000 मानिसलाई प्रत्यक्ष रोजगारी दिनेछ।
प्रबन्ध निर्देशक काफ्लेले अहिले दैनिक 6 टनसम्म र पुस महिनादेखि 20 टन क्षमतामा उत्पादन गर्ने लक्ष्य लिएको जानकारी दिए। पूर्ण क्षमतामा सञ्चालन गर्दा विराटनगर जुट मिलले दैनिक 45 टन उत्पादन गर्ने भए पनि पुराना मेसिनमध्ये धेरै मर्मतै गर्न नसकिने गरी बिग्रिएकाले आधा मात्र उत्पादन गर्न मिल्ने काफ्लेको भनाइ छ। भारतको औद्योगिक समूह विन्सम इन्टरनेसनलले 2071 असोज 18 गतेदेखि उत्पादन बन्द गरेपछि मिल बन्द भएको थियो। सरकारले वार्षिक 25 करोड रुपैयाँ भाडा बुझाउने शर्तमा विन्समलाई मिल सञ्चालन गर्ने अनुमति दिएको थियो। तर 33 केभिए विद्युत फिडरको व्यवस्था नगरेर चरम लोडसेडिङको समस्या झेल्नु परेको भन्दै भारतीय कम्पनीले हात झिकेपछि मिल बन्द भएको थियो। विन्समले 13 महिना 3 दिन मिल सञ्चालन गरेको थियो। सेयर सदस्यले खर्च जुटाएर मेसिन मर्मत गरेको दावी गरेका छन्। मिल सञ्चालन गर्न 33 केभिए बिजुली जडानको स्वीकृति पाएपछि सहज भएको सञ्चालक समितिले जनाएको छ। कृष्णप्रसाद कोइराला र रामलाल गोल्छा लगायतको सहयोगमा भारतका उद्योगी राधाकृष्ण चमडियाले विक्रम सम्वत 1993मा मिलको स्थापना गरेका थिए। त्यसपछि नेपालको औद्योगिक इतिहास सुरु भएको हो। मिललाई आवश्यक पर्ने कच्चा पदार्थ अहिले भारतबाट आउने गरेको छ। मिलन बिछोड, विराटनगर।